चस्मा सबैको लागि एउटै हुँदैन। आज म भन्छु कुन चस्मा तपाईँको लागि हो त। यदि तपाईँ दिनभरि मोबाइल वा कम्प्युटर चलाउनुहुन्छ भने तपाईँ लाउनुहोस् ब्लू कटवाला चस्मा। यसले तपाईँको आँखा नथाक्ने र निन्द्रा पनि राम्रो गराउने गर्छ। यदि तपाईँ बेलुकातिर बढी झन् कम्प्युटर चलाउनुहुन्छ भने त यो ब्लू कट चस्मा लाउनै पर्छ। यदि तपाईँ प्रायःजसो कामको सिलसिलामा आउटडोर काम गर्नुहुन्छ, बाहिर काम गर्नुहुन्छ भने तपाईँ फोटोक्रोमिक ग्लास लाउनुहोस्। यो ग्लासले चाहिँ तपाईँको बाहिर घाममा जाँदाखेरि कालो सनग्लास जस्तो हुने र घरभित्र चाहिँ सेतो हुने हुन्छ। यदि तपाईँ दिनभरि अथवा रातभरि चाहिँ गाडी चलाउनुहुन्छ एज अ प्रोफेसन भने एन्टिग्लेयरवाला चस्मा लाउनुहोस्। यसले रातिको गाडीको उज्यालो घटाउँछ र दृष्टिलाई प्रष्ट पार्ने काम गराउँछ। यदि तपाईँ 40 वर्ष नाघिसक्नु भएको छ र प्रोग्रेसिभ ग्लास लाउनु पर्ने अवस्था हुनसक्छ, किनभने नजिकैको ग्लास लाउने मान्छेले प्रोग्रेसिभ ग्लास लाउँदाखेरि चाहिँ तपाईँलाई टाढा र नजिक दुइटैलाई काम गर्छ। चस्मा तपाईँको जीवनशैली अनुसार रोज्नुपर्छ। कमेन्ट गर्नुहोस् यहाँ तल कुन चाहिँ चस्मा तपाईँ लाउनुहुन्छ। हस् त, फेरि भेटौँला I talk with doctor बुद्धिमा। नमस्कार।